फेरि खोरमा तपाईँको थुनौँ भन्दाखेरि खोर सबै भत्काइहाल्छ, जङ्गलमा ब्याउने बानी भयो।
उता लाग्यो फेरि जङ्गलतिर। ए सबै भत्काउँछ नि? ए हजुर
अनि यसलाई जङ्गलमा ब्याउनु दिएर लाने।
हजुर। यसरी चाहिँ अब यो जङ्गलमा जन्मिएको सुँगुरहरूलाई, बच्चा जन्माएको सुँगुरलाई चाहिँ यसरी खोजेर त्यो पर खोरसम्म, जुन मैले तपाईँलाई भरे देखाएको थिएँ, त्यो खोरसम्म चाहिँ यसरी लगिँदो रहेछ। र यसले चाहिँ बच्चाहरू भएपछि यसरी जङ्गलमै बच्चा जन्माएर जङ्गलमै बच्चा बस्दो रहेछ। आज कति दिन भयो दाजु यो जङ्गल बसेको चाहिँ? 10-11 दिन भइसक्यो नि। बच्चा पाएर यतै बस्यो। अब चाहिँ आज चाहिँ पुर्याउन सकिन्छ यसलाई? ए यो तलतिर खोल्सी कटाएपछि चाहिँ हजुर। ए यिनीहरू चाहिँ यहाँसम्म आइपुग्दो रहेछ है दाइ यो जङ्गलतिर। ए यो ऊ परदेखि छ्यासछ्यासी जङ्गलमा नि पुरै छापछापी हुँदो रहेछ नि त यहाँ त,
पर पर खोलासम्म जान्छ नि त यिनीहरू।
खोलासम्मै जान्छ नि। यसलाई चाहिँ अपरेसन
खोला पारी पारी यो पारी पारी चढ्दै आएको कि।
ए पारी पारी चरेर यता आइपुगेको। यो अपरेसन गर्नुभएको छ नि तपाईँले, कान चिर्नु भएको चाहिँ अपरेसन गरेको?
भन्दा नि यो खसी बनाएर
हजुर।
चिन्ह लगाएको क्या, धेरैवटा छ।
ए चिन्ह लाउनु भएको खसी बनाएर।
कान काटेर
ए यो सबै अब लाग्यो यिनीहरू।
यिनीहरू अब
तर तपाईँहरूलाई त यहाँ जङ्गलमा देख्ने बित्तिकै आउँदो रहेछ नि त, फेरि बानी भयो नि।
आउँछ बानी भयो, मकै दिन्थ्यौँ नि त हामी।
हजुर। ए यो चाहिँ एकदम खुला अभ्यासद्वारा पालिएको सुँगुरहरू। यो तपाईँ देखिरहनु भएको छ नि मेरो छेउमा यो सुँगुर छ, अरू बँदेल टाइपका सुँगुरहरू उता साइड गइसकेका छन्। र चाहिँ जङ्गलमा, यो घना जङ्गलमा खुल्ला रूपमा पालिएको हो यिनीहरूलाई चाहिँ। र यो म तपाईँलाई यसको कसले पाल्नु भएको छ भन्ने कुराहरू सम्पूर्ण भिडियो सामग्रीहरू पनि प्रसारण गर्नेछु, साथै उहाँहरूसँग पनि म केही कुराकानी गर्नेछु। अहिले चाहिँ म यो जङ्गलमा छु र यो तपाईँलाई उतापट्टि मैले देखाउन चाहेँ, यो केही तल चाहिँ ऊ तलतिर चाहिँ हात्तीहरू छन् भन्ने कुरा पनि सुन्नमा आएको थियो। सोही कारणले गर्दाखेरि अलिक डर लागेर उता गएको छैनौँ हामीहरू। र आज चाहिँ यो जङ्गलमै सुँगुर ब्याउँछ भनिसके पछाडि चाहिँ खोज्न आउँदाखेरि आज एउटा सुँगुर यहाँ ब्याएर अलिक पर बसिरहेको पनि भेटिएको छ। र हाम्रो यहाँ जसले यो सुँगुरहरू पाल्नुभएको छ यसरी खुल्ला रूपमा, उहाँहरूले चाहिँ त्यो सुँगुर खोज्दै हुनुहुन्छ अहिले। एकछिन पछाडि त्यो सुँगुर पनि भेटेपछि म तपाईँलाई उहाँहरूसँग गरिएको कुराकानीहरू पनि देखाउँछु, कतिको जोखिम छ, कतिको अप्ठ्यारो छ भन्ने कुराहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ कति दिन पो भयो भन्नुभयो दाजु?
यो 10-11 दिन भयो जङ्गलमा ब्याएको।
10-11 दिन भयो है जङ्गलमै ब्याएको।
जङ्गलमा ब्याएको।
ए
अब यसलाई बाटो लगाइयो अहिले।
हजुर।
अब घरमा सायद खोर पुऱ्याइन्छ होला यो अब।
ए अब चाहिँ खोर पुर्याउँछु म। कतिवटा रहेछ बच्चा चाहिँ?
अहिले यसको 10वटा बच्चा छ।
10वटा बच्चा। ए यो चाहिँ 10वटा बच्चासहित जङ्गलमै बसेको।
हो, 10वटा बच्चासहित।
अब चाहिँ जस्तो यो खाना पाउने आशमा जान्छ नि?
अब यसलाई लगेपछि दुई चारचोटि यसलाई लगेर खोरमा चारो राम्रो दिएपछि यो छोडे पनि फेरि खोर फर्किन्छ।
हजुर हजुर। ए छोडे पनि खोर फर्किन्छ।
खोर फर्किन्छ।
ए
2-3 दिन चाहिँ यसलाई बन्देज राख्नु पऱ्यो, राम्रो चारो दिएर।
हजुर।
त्यहाँदेखि छोड्दाखेरि फेरि जङ्गल ल्याउने लाने काम गर्छ आफै।
ए आफै उसले ल्याउँछ, आफै लान्छ। बच्चाहरू पनि अब त माउ जता जता गयो त्यतै त्यतै कुद्दा रहेछ नि त। ए यो कति दिन पछाडि भेटाइयो यसलाई?
यो भेट्नु त 3-4 दिनमै भेटिहाल्यो, तर अलिक बच्चा सानो भएकोले गर्दाखेरि लगिएको थिएन।
हजुर। ए हजुर।
अब यसको सायद आज जुर्यो, अरू सबै लाँदा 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 यो लास्टमा छोड्वा। यो अलिकति माउ पनि निकै यो फर्मको सबैभन्दा जेठो माउ यो।
ए यो माउ चाहिँ ला उताबाट बाइक आयो।
यो बुढो भयो,
हजुर।
त्यस्तो भइरहेछ, सबैभन्दा जेठो माउ।
ए यो चाहिँ फर्मको सबैभन्दा जेठो माउ। ए ल अब चाहिँ यसलाई पुर्याउने भइयो मजाले होइन त?
हजुर, 10वटै छ।
ए ल अब यसको बच्चाहरू त छुट्या छैन नि अरू?
यसको बच्चा छुटेको छैन,
यो ब्याएको जङ्गलमा ब्याएको चाहिँ यही मात्रै हो?
यही मात्रै होइन, सबै जङ्गलमै ब्याएको, एउटा पनि उहाँ ब्याउँदैन, सबै हामीले यसरी नै लगेको।
ए जङ्गलमा ब्याएको? ए तपाईँले खोजेरै लानुहुन्छ?
त्यो जति पनि पर फर्ममा छ नि त्यो सबै यसरी नै लगेको, यसरी नै।
हजुर। यसरी नै लगेको। अब यो चाहिँ अब बाटो लाग्यो, अब त जान्छ पनि होला।
कुनै कुनै झुकेर तपाईँको एउटा एउटा तलपट्टि गयो काल्दै।
ओहो लाग्यो लाग्यो, ओह्रालो लाग्यो है। ए अब यसलाई खोरमा लगेर बानी लाउनु पर्यो।
खोरमा लगेर यसलाई यो ब्याउनुभन्दा अगाडि खोरमा कन्टिन्यू आइरहेको हो।
हजुर।
यो ब्याएपछि सानो बच्चा भएपछि ल्याउँदैन क्या यसले। फेरि खोरमा तपाईँको थुनौँ भन्दाखेरि खोर सबै भत्काइहाल्छ, जङ्गलमा ब्याउने बानी भयो।
ए उता लाग्यो फेरि जङ्गलतिर। ए सबै भत्काउँछ नि? ए हजुर
अनि यसलाई जङ्गलमा ब्याउनु दिएर लाने।
हजुर। ए भाग्यो, कता भाग्यो? उँधो भाग्यो? यहाँ चाहिँ यसरी भाग्दो पनि रहेछ।
कता गयो? लाग्यो?
ए निस्क्यो, आयो आयो, सबै आयो। ल अब बाँकी कुरा फर्ममै गरौँ त। ल ल ल।
हस् हस् ल, हस् धन्यवाद। ल।
यो चाहिँ जङ्गलमा छडिएर पालेको सुँगुरहरू। यो सुँगुर जुन छ नि, तपाईँले जुन देख्नुभएको छ यो सुँगुर, यसको चाहिँ क्रसहरू यो बँदेलसँग क्रस हुँदो रहेछ र यो यता सुतिरहेको छ। यो तपाईँलाई मैले देखाएँ, यो सुतिराखेको अहिले भाग्दैछ। यो चाहिँ तपाईँको क्रस भएर यसरी जङ्गलमै हुर्किँदो रहेछ यिनीहरू। र यो चाहिँ तपाईँले देख्नुहुन्छ यो सुँगुरभन्दा धेरै फरक, यसको थुतुनो पनि लामो, मुख पनि लामो, साथै पुच्छर पनि एकदम सानो, तिखो परेको र कानहरू पनि सानो सानो। यसको चाहिँ यो जङ्गलमा हो, यो शिवशताक्षीको जङ्गलमा छ अहिले यिनीहरू। यो चाहिँ कम्बल के अरे चुलाचुली गाउँपालिकामा पालिएको सुँगुरहरू हो यिनीहरू। यिनीहरू चाहिँ खुल्ला चरीचरणमा यो अभ्यास अब नेपालमा यस्तो अभ्यास छैन। यो पुरै तपाईँले देख्नुहुन्छ ठुलो जङ्गल छ यहाँ। यहाँ केही तलतिरपट्टि हात्ती पनि बसेको छ अरे भन्ने कुरा चाहिँ यहाँ मलाई स्थानीयवासीहरूले बताउनु भएको छ। यो सुँगुर जसले पालन गर्नुभएको छ। र यो चाहिँ तपाईँलाई मैले देखाएँ, यो शिवशताक्षीनेरीको जङ्गल हो। यो एकदम ठुलो जङ्गल छ र यो जङ्गलमा चाहिँ खुल्ला चरीचरणमा यसरी बँदेलहरू चाहिँ पालिँदो रहेछ। यो सुँगुर क्रस भनौँ न यसलाई। के हो के हो? ए ओइ।
चाँडै लाउने बेला यहाँ।
कस्तो टल्क्यो यहाँबाट घाम परेको है।